धरान उपमहानगरपालिकाको हालै सम्पन्न कार्यपालिका बैठकले एउटा एजेन्डा प्रस्तुत गरेको थियो धरान 17मा रहेको सप्तरङ्गी पार्कको विषयमा। सप्तरङ्गी पार्क पछिल्लो समय धेरै पटक धेरै चुनावहरूमा एजेन्डा मुद्दा हुने गर्दछ। यो पार्कलाई संरक्षण गर्न, यो पार्कलाई साँच्चै राम्रो पार्कको रूपमा विकास गर्न भनेर, तर जहिले पनि अर्को 5 वर्ष बित्दासम्म सप्तरङ्गी पार्क जस्ताको तस्तै र फेरि निर्वाचनमा त्यही मुद्दा भएर आउने गर्छ। तर यसपटक भने धरान उपमहानगरपालिकाको कार्यपालिका बैठकमा सप्तरङ्गी पार्कलाई बहुजातीय पार्कको रूपमा विकास गरेर अगाडि लैजाने भनेर प्रस्ताव गरिएको छ। त्यही अनुसार धरानका मेयर हर्क साम्पाङले धरानका विभिन्न जनजातीय सङ्घ संस्थाका प्रतिनिधिहरूलाई कार्यपालिका सभा हलमा बोलाएर यसबारेमा आफ्नो अवधारणा प्रस्तुत गर्नुभयो।
एउटा पार्क निर्माण गरौँ हामीले भन्ने लागेको छ। बारम्बार कुरा पनि उठिरहन्छ हाम्रो चाहिँ कार्यपालिका बैठकमा पनि। हामीले
अँ।
एउटा
होइन, म यहाँ।
सबै खालको होइन, सबै जातिको, एउटा मात्रै होइन है, सबै जातिको पहिचान झल्किने चाहिँ नै एउटा काम गरौँ, त्यो खालको एउटा पार्क निर्माण गरौँ भन्ने लागेको छ। र त्यो चाहिँ सम्भवतः होइन, यो हामीले धरान 17को सप्तरङ्गी पार्कमा चाहिँ अब नाम सप्तरङ्गी पार्क छ, त्यसले गर्दाखेरि सात रङ अब जातको हिसाबले चाहिँ हामी धेरै पनि छौँ अहिले। अनि यस्तो एउटा पार्क बनाउँ जुन पार्क घुमिसकेर निस्केपछि चाहिँ सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने भाव हाम्रो मनमा गुन्जायमान होस्, त्यस्तो एउटा पार्क हामीले बनाउँ भन्ने मलाई लागेको छ। र त्यसको प्रारम्भिक होइन फिजिबिलिटी डिस्कसन भनौँ न अब है, सम्भाव्यताको छलफल आज गरौँ भनेर तपाईँहरूलाई आमन्त्रण गरे हौँ। यहाँहरूको उपस्थितिको लागि पुनः एकचोटि धन्यवाद दिन चाहन्छु। त्यहाँ मैले राख्न चाहेको कुरा चाहिँ के छ भने वरिपरिको पेरिमिटर होइन नगरपालिकाले बनाउने, अनि भित्रको केही त्यस्ता उहरू पनि बनाउने, बाटोहरूको कुराहरू। त्यो पार्क चाहिँ लथालिङ्गै भएर बसेको अब थुप्रै वर्ष भयो होइन, 20-25 वर्षै भइसक्यो। अस्ति एकजना स्थानीय भाइसँग घुमेको, हामी सँगसँगै हुर्केको, म त यत्रो थिएँ अझैसम्म खोइ भन्दै हुनुहुन्थ्यो। अनि धेरै वर्ष भयो त्यो लथालिङ्गै अवस्थामा झाडी बनेर बसेको होइन। अनि त्यसलाई चाहिँ मेरो उसमा चाहिँ है, मैले यो चाहिँ नि उसमा इन्जिनियरिङ सेक्सनबाट डिस्कस गरेको पनि छैन, तपाईँहरूसँग एउटा चाहिँ नि भलाकुसारी भेट्नु पनि पर्ने पनि थियो भनेर कस्तो किसिमले बनाउँ जस्तो लागेको छ भने चाहिँ त्यसमा चाहिँ ठाउँ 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 ठाउँमा है, यहाँनिर यो, यहाँनिर यो, यहाँनिर यो स्पेस दिने, अनि त्यहाँनिर चाहिँ एउटा क्राइटेरिया, एउटा मापदण्ड पनि तोकिदिने होइन। अब जस्तै राईहरूले ठुलो तपाईँको चाहिँ चिन्डो बनाउनु चाहला है, त्यत्रो ठुलो पनि बनाउन नदिने क्या है, एउटा हाइट कत्रो हाइटको कत्रो साइजको टाइपको बनाउने है। त्यसै गरी चाहिँ अब विभिन्न छौँ नि त हामी यहाँ है, आफ्नो पहिचान झल्किने के के बनाउने है, कोहीले तिन चुला बनाउला, कोहीले लाखेको तपाईँको चाहिँ नि के अरे ऊ बनाउला, कसैले के बनाउला, त्यो तरिकाले चाहिँ बनाउने। अनि सर यसरी घुमेर एक राउन्ड मारेर निस्किँदाखेरि चाहिँ मैले अघि भने नि सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने भाव हामीमा गुन्जयमान हुने खालको त्यो परिदृश्य होइन चाहिँ नि त्यहाँभित्र देखिनु पर्यो। र ती ठाउँहरू उपलब्ध जुन नगरपालिकाले गराउँछ, ती नगरपालिकाले गराउने ठाउँहरूमा चाहिँ तपाईँहरूको संस्था आफैले लगानी गर्नुपर्छ भन्ने मेरो चाहिँ प्रस्ताव हो। किनभने नगरपालिका आफैले मात्रै बनाइदियोस् भन्दाखेरि चाहिँ हामीले के के चाहिँ बनाउने, पैसा थोरै छ है, खानेपानीको जोब गर्ने कि बाटोको बनाउने कि स्कुलको बनाउने कि उता चाहिने होइन आवश्यकीय तपाईँको आधारभूत आवश्यकता घाँस बाँस कपासको ग्यारेन्टी, शान्ति सुरक्षाको ग्यारेन्टीमा पो लगानी गर्ने कि उता चाहिने होइन। अब सबै दायित्व त फेरि नगरपालिकाले अगाडि बढाउनै पर्ने पनि छ है। त्यसले गर्दाखेरि चाहिँ हाम्रो फेरि पहिचान, संस्कार, संस्कृति जगेर्ना गर्नुपर्ने, भाषा, लिपि, वेशभूषा जगेर्ना गर्नुपर्ने पनि छ खास। हाम्रो मौलिकता बचाउनु पर्ने पनि दायित्व छ। त्यसो हुँदाखेरि चाहिँ त्यसको लागि चाहिँ हामीले मिलेर गर्न सक्यौँ भने अत्यन्त राम्रो हुन्थ्यो भन्ने मलाई लागेको छ। र सर्टमा, एकदम छोटकरीमा मैले विषयवस्तु यही तपाईँहरूलाई जानकारी गराएँ। अब यसमा तपाईँहरूको मनसाय के छ, कसो छ होइन, यसलाई चाहिँ दोस्रो चरणको छलफलमा लाने कि नलाने है, सकिन्छ कि सकिँदैन भन्ने विषयमा छलफल गरौँ।
नमस्कार यहाँ सबैलाई। म चाहिँ किराँत देवान समाजको केन्द्रीय अध्यक्ष र अहिले मेयर साहबले जुन चाहिँ यो एउटा उहाँको एउटा कल्पना, उहाँको एउटा माइन्डबाट जुन चाहिँ यो धरानको लागि जुन एउटा ल्याउनु भएको छ, यो अति नै महत्त्वपूर्ण मैले चाहिँ देखेँ। किनकि एउटा फुलमा हामीले यसो हेर्दाखेरि त्यो फुल मात्रै देखिन्छ, तर त्यसको भित्र चाहिँ धेरै केस्राहरू हुन्छ। त्यो केस्राहरू बनेर चाहिँ एउटा फुल बनिन्छ। त्यस्तै अहिले सयौँ फुलको चाहिँ एउटा माला भन्ने नै उहाँले पहिले लिएको हुनाले हामी नेपालको विभिन्न जातिहरू नेपालमा बसेका छौँ र त्यो बसेको ठाउँको लागि यो सप्तरङ्गी पार्क भन्ने जुन चाहिँ छ, त्यसमा हामी सबै मिलेर जति सक्छौँ, एउटा कमजोर एउटा संस्था छ भने पनि त्यसलाई हामी चाहिँ मिलेर अलिकति भए पनि एउटा सहायता गरेर अरूकै छेउमा चाहिँ लग्यौँ भने पनि यो धरान नै बन्ने हो, यो नेपाल नै बन्ने हो। त्यस कारणले यो हाम्रो के अरे यहाँको चाहिँ हाम्रो भाषा, संस्कृति, हाम्रो रीतिरिवाज अति नै राम्रो हुनेछ। जसरी धरानलाई एउटा पूर्व क्षेत्रको एउटा चारवटा धामले चाहिँ हामीलाई एउटा परिचय गराएको छ, त्यस्तै यो हरेक जात जातिको जुन हाम्रो मेयर साहबले जुन चाहिँ एउटा कल्पना हामीमाथि एउटा सुनाइदिनु भयो, त्यसको लागि मेरो संस्थाको तर्फबाट साथैमा मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई आउने दिनमा यो जुन उहाँले एउटा कल्पना गर्नुभएको छ, त्यो कल्पनाको लागि चाहिँ हामी पुरा गर्ने हाम्रो संस्थाको तर्फबाट चाहिँ यहाँलाई एउटा वचन दिन चाहन्छु। र भोलि यस्तै प्रकारले हामी अगाडि बढ्यौँ भने यो धरान नै सुन्दर हुन्छ, नेपाल नै सुन्दर हुन्छ। म यति नै कुरा राख्न चाहेँ। धन्यवाद।
हजुर, ल मैले अघि पनि आफ्नो परिचय दिएन। म एउटा बैंक किराँत समाजबाट चाहिँ आज जुन हाम्रो यो भेला अथवा यो कार्यक्रमलाई एउटा सेप गरिदिनु भएकोमा हाम्रो यस उपमहानगरपालिकाका मेयरज्यूलाई मेरो तर्फबाट मात्रै नभएर बैंक समाज बैंक किराँतबाट पनि उहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र जुन उहाँले यो त हुन त जुन अघि पनि कुरा भयो, यो जुन मलाई पनि वास्तवमा चट्ट यो रूपमा त्यति थाहा थिएन। हाम्रो साथीहरूले नै उहाँहरूले चाहिँ खबर गर्नुभयो, उहाँको चाहिँ एउटा यस्तो यस्तो छ अरे खबर भन्ने कुराहरू मैले करिब करिब 12:30 बजे मात्रै त्यो खबर थाहा पाएँ। अनि त्यसले गर्दा मलाई एकदम खुसी पनि लाग्यो, किनकि हामीले यो हाम्रो जुन हाम्रो आफ्नो संस्कार, आफ्नो संस्कृति यी आदिको निमित्त नै होला अवश्य पनि यो जनजातिको लागि चाहिँ भेला हुनुपर्ने अरे भन्ने भएर चाहिँ। र त्यसले गर्दाखेरि जुन अहिले उहाँले यो विषयवस्तु राख्नु भएको छ, वास्तवमा भनेदेखि यो हाम्रो मुलुकको लागि नै एउटा राम्रो हुने कुरो हो। र यस धरानलाई पनि त झन् झन् यसलाई त भइ नै हाल्यो, अनि देशकै लागि नै एउटा प्रफुल्ल परिचित हुने ठाउँ पर्छ।
त्यसले गर्दाखेरि जुन उहाँले त्यो विषयवस्तु राख्नु भएको छ, म हाम्रो यो जुन बाइङ किराँतबाट पनि यो विषयवस्तुलाई म हाम्रो यसमा भएका साथीहरूलाई यो विषयवस्तु राखेर ल यो कुरो एकदमै यस्तो छ, हामीले यसलाई त्यो गर्नुपर्ने कुरोहरू चाहिँ भइरहेछन्। हाम्रो आफ्नो एउटा पहिचानको कुराहरू, आफ्नो एउटा परिचयात्मक हुने कुरो पनि हो। नभएदेखि कुन हाम्रो जुन हाम्रो जातिको जुन किसिमको आफ्नो संस्कार हो, आफ्नो किसिमको पहिचान हो, ती कुराहरू पनि अहिले त हाम्रो हराइरहेको चाहिँ छ। त्यसले गर्दा यसले चाहिँ हाम्रो एउटा पहिचान दिने भयो, चिनाउने भयो भनेको भएको गर्दाखेरि यो विषयलाई हाम्रोबाट पनि र मेरो तर्फबाट र आफ्नो हाम्रो बाइङ किराँतबाट म पूर्ण समर्थन गर्न तयार छु। हवस् त, धन्यवाद।
बाट आएको उहाँको सोच र उहाँको भिजनहरूलाई चाहिँ हामी सपोर्ट गर्नु अनिवार्य छ। हामी गर्छौँ पनि। हामी सबै उहाँले भन्नुभएको छ कि 100 थुङ्गा फुलको मालाको अहिले विवरण गर्नुभयो, त्यो राम्रो हो र त्यसको लागि हामी सम्पूर्ण हाम्रो आदिवासी जनजाति नभएर, धरानको मात्रै नभएर पुरा देशको एउटा उदाहरणको लागि पनि हामीले गर्नु उहाँले चाहनु भएकोमा हामी पनि सपोर्ट गर्न चाहन्छौँ। यो देशको उन्नति हो मात्रै धरान र हामी आदिवासी जनजातिको मात्र नभएर सम्पूर्ण नेपालीको लागि र संसारभरिकै लागि एउटा नाम होस् र त्यसको लागि हामी एउटा के भन्न चाहन्छौँ भने एउटा दिशा, उहाँ हजुरको मेयर साहबको दिशानिर्देशतिर चाहिँ हामीले त्यसको भिजन, उहाँको भिजनलाई सफल पार्नु हामी चाहन्छौँ। त्यसको लागि हाम्रो पहिचान मात्र नभएर सम्पूर्ण नेपालीको पहिचान यही धरानदेखि सुरुवात होस् र अन्य देशको अन्य कुना कुनातिर पनि यो उदाहरणहरू सबैले अपनाउन् भन्नु मेरो यही चाहना थियो। हजुर, मेयर साहबले पनि राम्रो हामीलाई बोलाएर आजसम्म हामीले यस्तो राय सल्लाह धरानबाट पाएको थियौँ लिने र आज हाम्रो मेयर साहबले हामीलाई बोलाउनु भएकोमा र यहाँ भेला भएको हजुर सम्पूर्ण मिडिया कर्मचारी साथीहरूलाई पनि मेरोबाट धन्यवाद। यो कुरा चाहिँ सबै देशको कुना कुना पुगेर यसरी नै विकासको लहर फैलाउँ अनि सम्पूर्ण नेपालीलाई खुसी बनाऊँ, सुखी बनाऊँ भन्ने हाम्रो पनि चाहना छ। धन्यवाद हजुर।
जातीय यहाँबाट आउनुभएको प्रतिनिधिहरू, साथै मिडियाकर्मीहरू र यहाँ नगरपालिकाका कर्मचारीहरू सम्पूर्णलाई मेरो नमस्कार। अब उहाँको एउटा हाम्रो धरान उपमहानगरपालिकाको मेयर साहबको एउटा भिजन भनौँ, एउटा सोच भनौँ, उहाँले ल्याउनु भएको र अब जति कसैले थाहा पाएर पनि आउनु भएन होला र अब हामी चाहिँ थाहा पाएर आइयो। र आज यो हाम्रो भनौँ अहिले पहिलो बैठक जस्तो हो, त्यसमा ठिक छ। अब गर्नुपर्ने चाहिँ हामीले अब धरानभित्र क्षेत्रभित्र भनेपछि अलिकति अगुवाईमा हुनुपर्ने धरानभित्र र पनि फेरि हामीले पनि अब हाम्रो विभिन्न तहको अब आफ्नो आफ्नो तहको आफ्नो आफ्नो के अरे संस्था छ। म चाहिँ अब जिल्लाको कोषाध्यक्ष परेकोले गर्दा म यहाँको पुरा आजको त्यो के अरे यो विषयवस्तुहरू लगेर पेस गर्छु र यस्तो यस्तो सल्लाह छ र अब यो आज फाइनल त होइन, अगाडि पनि हुन्छ र त्यसमा अब यसमा चाहिँ हाम्रो पूर्ण समर्थन रहनेछ र अब यो एउटा विकास पनि भनौँ र एउटा हाम्रो जातीय पहिचान पनि भनौँ र किन पनि भने यो एकदमै राम्रो कुरो हो कि अब गाउँठाउँबाट निस्केर आएर सहर पछि गएपछि मान्छेलाई के हुन्छ भने धेरै मिश्रित भएपछि हाम्रो पहिचानहरू अलिक हराउँदै गएकोले गर्दाखेरि कि कुनै उसमा घुम्दै जाँदाखेरि त्यहाँ जाँदाखेरि चाहिँ ए यो जातिको चाहिँ यस्तो रहेछ, यो जातिको यस्तो रहेछ भनेर चाहिँ त्यो स्पष्ट पनि हुन्छ र उनीलाई प्रेरणा पनि मिल्छ, हाम्रो जातिको यस्तो रहेछ र त्यसले गर्दा विभिन्न जातिको कति जाति रहेछ, कस्तो रहेछ, कस्तो संस्कार रहेछ, कस्तो पहिचान रहेछ भन्ने पनि एउटा यसको प्रतीक हो र यसमा हाम्रो गुरुङ जातिको पूर्ण समर्थन रहनेछ र तपाईँहरूले अब अगाडि अब यसको प्रक्रियाहरू के के भन्ने मापदण्डहरू बताइदिनु होस् र यस्तो यस्तो तरिकाले गर्ने, यति यति क्षेत्र पाउने र यत्रोसम्म बनाउने भन्ने कुरो पनि तपाईँहरूले अब त्यसको बनाउनुहुन्छ र होला कार्यनिर्देशनहरू। र म यति भन्दै हाम्रो मेयर साहबको यो भिजनलाई पूर्ण समर्थन गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। मेरो पालो आएको जस्तो छ। त्यो मार्कीले गर्दा अलिक स्वर चाहिँ अप्ठ्यारो छ। म चाहिँ यो आदिवासी किराँत महासङ्घ सुनसरी जिल्ला कार्य समिति पनि यहाँ धरानमा गठन भएको थियो आजभन्दा 8 वर्ष अगाडि। त्यो गठन भएर त्यसैलाई निरन्तरता दिँदै आएका छौँ। त्यसको चाहिँ कोषाध्यक्षको जिम्मा चाहिँ मैले सम्हाल्दै आइरहेको छु। त्यसमा हामी 8वटा जाति चाहिँ आबद्ध भएका थियौँ। त्यसमा अहिले 5वटा चाहिँ सक्रिय नै रहेका छौँ। र मेरो भातृ संस्था चाहिँ किराँत मेवाङ याखोङमा, त्यसको चाहिँ अध्यक्ष छु म आफै। र हाम्रो मेयर साहबले जो यहाँनिर राख्नुभयो एउटा हाम्रो दीर्घकालीन योजना नै भनौँ न, उहाँले राख्नुभएको विधान एकदम राम्रो छ। यो पहिल्यै हुनुपर्थ्यो, यो किराँत राई यायोखाले पहल गर्नुपर्थ्यो पहिल्यैदेखि, उहाँहरूले गर्नु भएन। किराँत राई यायोखाले एउटा राईहरूको छाता सङ्गठनको काम गर्छ भनेर हामी पनि धेरै वर्षसम्म लागि पऱ्यौँ यायोखामा। तर हामीले आफ्नो भाषा आफ्नो संस्कारहरू पो भुल्दै गएछौँ, किनभने त्यो साकेला भन्ने त हाम्रो त छैन। साकेला मात्रै यहाँ प्रतियोगिता गराइन्छ। हाम्रो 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 जातै पछि गर्न चाहिँ सिली छ, त्यो सिलीको चाहिँ प्रतियोगिता हुनुपर्थ्यो। अब साकेला मात्रै एउटै जातको सिली नाचेर त्यहाँ मात्रै प्रतियोगिता, उनीहरूलाई मात्रै पुरस्कार, मेवाङ जातिले पनि नाच्नु पाऊँ भनेर त्यहाँ नाच्ने ठाउँ त दिनुभयो, तर आफै नाच्यो नाच्यो कसैले त्यो पनि हेरि नदिने। त्यसले गर्दा मैले त आफ्नो त भुलेछु, अरूको पो सिक्दै रहेछु भन्ने आफूलाई लागेर अहिले आफ्नै फेरि उत्थान गर्दैछु। हाम्रो मेयर साहबले जुन राख्नुभएकोले हामी सबै जातिको उत्थान हुने खालको होस्। 100 थुङ्गा फुलको कुरा ल्याउनु भयो। पहिला किराँत राई आयोगले पनि 37 थुङ्गा फुलले एउटा हाम्रो भित्ते पात्रो चाहिँ 37 थुङ्गा फुलले सिँगारेको, त्यसमा सबै थुङ्गामा हाम्रो जात देखिएको थियो। अनि हाम्रो छाता सङ्गठनको काम गर्ने रहेछ भनेर विश्वास गरिएको थियो, तर त्यो गरेन। अब भाषा पनि भनौँ भने राईको भाषै छैन। राई भाषा कुन हो भन्दाखेरि त्यो भन्नु सकिँदैन कसैले। बन्तवाले राई भाषा हो भन्नुहुन्छ, चाम्लिङले चाम्लिङ नै हो भन्छ, अनि हामीले हाम्रै भन्छौँ सबैले। त्यसले गर्दा भाषाको पनि संरक्षण नहुने भयो, गरेन भनौँ न। अब यायोखाबाट मार्फत पहल गरिएन, सबै जातिको बराबर समान दृष्टि प्रगति भएन। त्यसैले गर्दा अहिले जातीय सङ्गठनहरू आफ्नो आफ्नै पहिचान खोज्न र आफ्नो आफ्नै गर्न लागि परेका छौँ।
नम्बरै थाहा भएन।
त्यसले गर्दा अब यो त्यसैको लागि आदिवासी किराँत महासङ्घ भन्ने एउटा संस्था, केन्द्रीय संस्था दर्ता भएको छ। त्यो संस्थाले अब छाता सङ्गठनको काम गर्छौँ भनेको हुनाले हामी पनि त्यता लागेका छौँ। अब गर्छ गर्दैन त्यो हेर्नै बाँकी छ। हामी सबै मिलेर अब त्यसको पहल गर्ने हो। मेयर साहबले जुन राख्नुभएको प्रस्ताव त एकदम प्रभावकारीले अब गर्नुपर्छ भन्ने म पनि चाहन्छु र सबैजनाले पक्कै त्यो तपाईँलाई योजना चाहिँ अब बनाऊ। अब यो प्रथम बैठक हो, अरू फेरि पनि हाम्रो दोस्रो तेस्रो बैठकहरू होस्, अरू जातिहरू पनि उपस्थित होस्। काम हुँदैछ र भाषा सम्बन्धीको पुस्तकहरू धेरै जातिले लेख्दैछ। अब हामीले पाएको यो सबैले उपभोग गरौँ। अब भाषा पनि लोप भइसकेको हुनाले भाषा बचाउनुको लागि अब जातीय सङ्गठन मार्फत त्यो नगरी नहुने भयो। त्यसले गर्दा यायोखाको भर पर्नु हामीले भएन भन्ने कुरा।
नमस्कार, सेवा सेवारो गर्न चाहन्छु र म चाहिँ लोरुङ राई समाजबाट चाहिँ उपाध्यक्ष कमला लोहोरुङ राई।
छोरा मान्छेले
र मलाई चाहिँ अब एकदम यता हाम्रो अगाडि दाइ भाइहरूले पनि भनिसक्नुभयो, मलाई पनि एकदम राम्रो लागेको छ होइन। हामीलाई पनि अब यो जुन चाहिँ हाम्रो मेयर साहबले चाहिँ अब यो हाम्रो जातिहरूको कुराहरू सबै अब राख्नुभएको सबै मलाई एकदम राम्रो लागेको छ र जति पनि आउन बाँकी हुनुहुन्छ उहाँलाई पनि अनुरोध गर्न चाहन्छु, सबैजना मिलेर नै हामी अगाडि बढ्नुपर्ने हो होइन, एक दुईजनाले मात्रै त हुने होइन। सबैजना हामी जातिहरू मिल्यौँ भने पक्कै पनि उहाँको जुन चाहिँ मेयर साहबले बताउनु भन्नुभएको जुन भिजन छ त्यसको लागि चाहिँ हामी पक्कै पनि पुरा गर्नेछौँ भन्ने नै आशा राख्दै मैले यति नै बोल्न चाहेँ। सबैलाई फेरि पनि नमस्कार।
उपस्थित विभिन्न आफ्नो जात जातिबाट उपस्थित हुनुभएका साथीभाइ तथा दाजुभाइहरू तथै मेयर साहब, म भुजेल समाज सेवा समिति केन्द्रको उपाध्यक्षको
छिर्नु दुई बहिनीको
सानो मात्रै गाउनु।
तर्फबाट म आफ्नो जातीय कुरा केही राख्न चाहन्छु। आजको जुन शीर्षक छ त्यो शीर्षक सय थुङ्गा। सय थुङ्गा भन्नाले के अर्थ जनाउँछ भने 100वटा जाति एउटै मालामा उभिएर सबै एउटा धानको एउटा जातिहरूको एउटा थलो बनाउने सोच बनाइदिनु भएको छ। मेरो समाजको तर्फबाट यो शब्द नै महत्त्वपूर्ण ठानेको छ। वास्तवमा भुजेल समाजलाई योभन्दा अगाडिदेखि सायद मलाई लाग्छ यो नगरपालिकाले यो योजनामा पहिलोपल्ट यो आएको छ यो कुरामा, त्यसले गर्दा यो कुरालाई स्वागत गर्दछु। र जुन जात जातिको आफ्नो पहिचान झल्काउने खालको वातावरण बनाउने यो योजना छ, यो योजना भुजेल समाजले अँगाल्छ र आफ्नो यसरी झल्काउने खालको वास्तवमा कहीँ कुनै पनि ठाउँमा पनि नभएको हुँदा म धरानमा जन्मिएको, हुर्केर बुढेसकाल लागिसक्यो, अब कुन बेला टुङ्गो छैन र पहिलोपल्ट यत्रो यो उमेरमा यो कुरा आउँदाखेरि साह्रै खुसी लागेको छ र यो खुसी सेयर गर्न चाहन्छु। विभिन्न जात जातिको प्रतिनिधि भएर आउनुभएका जातीय संस्थाका प्रतिनिधिज्यूहरू सबै मिलेर यो कुरालाई हामीले महसुस गरेर यो ठाउँमा जुन स्थान तोकिदिनु भएको छ यो तोके पछाडि हामी मिलेर गरौँ र यो धरानको एउटा जनजातिको सहर भनेर मात्रै नाम रहेको छ र हामीले प्रमाणित गरेर पनि देखाउनु हामी पहल गर्नुपर्छ भन्ने मलाई लागेको छ। र त्यो मात्रै नभएर म भित्रैदेखि नै मैले दोहोऱ्याउँदैछु, भुजेल जातिको पहिचान गराउने वास्तवमा नेपाल अधिराज्यमा मैले पाएको छुइनँ, किनभने विभिन्न ठाउँमा म गएँ, हिँडेको छु र नभएको हुँदा यो ठाउँबाट अहिले नयाँ अरू मेयर आउनुभएको छ, उहाँ मेयरले यो कुरा राख्नुभएको छ। यो कुरालाई चाहिँ म भित्रीदेखि मेरो अन्तरात्मादेखि लिएर मेरा समाजका व्यक्तित्वहरूको तर्फबाट उहाँलाई यो कुरालाई महसुस गर्दै उहाँको कुरालाई सहमति जनाउन चाहन्छु। हाम्रो तर्फबाट यो कुरालाई धेरै मान्छौँ र हामी गर्छौँ भन्ने हामीले हुनाले यो कुरालाई समर्थन जनाउन चाहन्छु। धन्यवाद।
म अब चाहिँ दिमागमा एउटा चित्र चाहिँ छ भने नि, सप्तरङ्गी पार्कभित्र छिरिसकेपछि हाम्रो गोलो यस्तो बाटो हुन्छ, सबै जात जाति अब कति छौँ हामी, अब यो त हाम्रो पहिलो भेट भयो होइन, या कसैलाई केही पत्र पुगेन कोही के भनेर चाहिँ आउनु भएन होला, त्यो ठाउँमा छ। यो पहिलो यसैले निर्णय गरिहाल्नुपर्छ भन्ने छैन, त्यो क्रमिक रूपमा हामीले चाहिँ नियमित रूपमा हप्तामा एकचोटि हामी छलफल बस्नुपर्छ है। र चाहिँ त्यहाँ पुगेर ठ्याक्कै यसरी घुम्दाखेरि चाहिँ ठाउँ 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 ठाउँमा हामी सबै जात, अब कतिजना छौँ धरानमा, कतिवटा जात जाति छन् है, त्यो अनुसार हामी चाहिँ त्यसलाई के हो त भन्दाखेरि त्यो एरियालाई वर्गीकृत गर्छौँ है। साइडको एरिया है, साइडको एरिया है। इन्जिनियरलाई मैले यो डिस्कस गरेको छुइनँ, इन्जिनियरले भनेको थियो डिपिआर बनाएर स्याट्टै यसरी घुम्दाखेरि चाहिँ है विभिन्न जात जातिका तपाईँको त्यो ठुलो एरिया छ नि त है, त्यहाँनिर चाहिँ तपाईँको आफ्नो आफ्नो एरिया हामी दिन्छौँ, बराबर दिन्छौँ। फेरि कसैले चाहिँ ठुलो पाउने होइन, एक कट्ठा बराबरको, कसैले चाहिँ 3 धुर पाउने भन्ने हुँदैन, ठ्याक्क गर्छौँ। र मैले अघि भने प्रतिमाहरू बनाउँदाखेरि पनि है, मूर्तिहरू बनाइएला के बनाइएला, त्यो पनि कसैको चाहिँ ठुलो है, कसैको चाहिँ सानो हुँदैन, एकै साइजको बनाउँछौँ। र बनाउँदाखेरि चाहिँ कस्तो भने अब हाम्रो मौलिक वेशभूषा झल्किने है, त्यो हुन्छ नि प्रतिमाहरू है, मूर्तिहरू है, अब पुरुषले के लाउने, नारीले के लाउने, अनि आफ्नो जातीय तपाईँको चाहिँ नि एउटा पहिचान झल्किने चिन्ह के, त्यो लगायतका त्यहाँनिर तपाईँको चाहिँ केही लिपिहरू पनि हामीसँग छ भने त्यो लिपिहरू पनि राखेर है, अनि हाम्रो मौलिक टाइपको कुनै तपाईँको चाहिँ घरहरू है त्यस्तोहरू छ भने त्यो पनि त्यहाँनिर ट्याक्क बनाएर चाहिँ त्यसरी बनाएर त्यो एरियाभित्र सेक्युर गर्ने, अनि फल्ना जातिको यो चाहिँ भनेर चाहिँ ट्याक्क देखाउने, त्यसपछि नेक्स्टमा फेरि त्यसरी यसै एवं रीतिले हामी घुम्दै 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 बाहिर निस्किन्छौँ। र बिचमा चाहिँ तपाईँको छ भने बस्ने के के गर्नेहरू तपाईँको त्यो हुन्छ नि पिकनिक खाना आउने मान्छेहरूको त्यो स्पट चाहिँ भित्र बिचमा बनाउने, वरिपरि पेरिमिटरमा चाहिँ है बाटो बनाउने टाइल साइल लगाएर, अनि त्यसरी चाहिँ हेर्दै जाँदाखेरि अनि यसले चाहिँ के पनि जनाउँछ भन्दाखेरि हामीमा सबैजनाको तपाईँको चाहिँ नि सहभागिता होइन, एउटा अपनत्व पनि झल्किन्छ जस्तो लाग्छ मलाई त्यो पार्कभित्र छिर्दा है। र विकास पनि हामी सबैले फेरि कस्तो भने यसलाई अन्यथा लिनु मिल्दैन, प्रतिस्पर्धा गर्नुपर्छ, विकासमा गर्नुपर्छ है। राई जातिले त्यस्तो बनायो अरे, राई जातिमा पनि थुप्रै छ, अघि भर्खर हाम्रो अग्रज दाइले भन्नुभयो राई भनेको यस्तै हो के हो कता, जे होस् साम्पाङहरूले एउटा बनायो अरे, बान्तालाई पनि बनाउनु मन लाग्ला होइन, उनीहरूले त बनाए हामी पनि बनाउँ भन्ने एउटा विकासको उसमा चाहिँ स्वस्थ प्रतिस्पर्धा पनि हुन्छ है। र हामी सबैले त्यसरी बनायौँ भने है, यो के बनाउने कसरी बनाउने भन्ने अलमल पनि छ नि त अहिले। श्रमदान थुप्रो गर्दैछौँ हामीले, थाहा छ छैन तपाईँहरूलाई है। एकै दिनमा हामी त्यो वाल सबै लगाउँछौँ, 3000 मान्छे बोलाउने, 200 जना मिस्त्री बोलाउने, बालमित्र मात्रै चाहिन्छ। एकै दिनमा हामी तपाईँको वाल पनि उठाउँछौँ। अहिले भताङ भुतुङ ढलेर केही छैन। यस्तो तरिकाले हामी सबै जुटेर पार्क बनायौँ भने त्यो पार्क हेर्नलाई यति धेरै मान्छेहरू आउँछन् जस्तो मलाई लाग्छ है। र त्यो फाल्टै हुन्छ, चाहिँ बहुसांस्कृतिक पार्कको रूपमा, त्यो एउटा सङ्ग्रहालयको रूपमा पनि तपाईँको चाहिँ हामी त्यसलाई बुझ्न सक्छौँ होइन। कसैलाई पनि नछुटाउने, तर है कसैलाई पनि कुनै पनि जातिलाई नछुटाउने, त्यसरी चाहिँ हामीले गर्ने हो कि भनेर मैले चाहिँ एउटा प्रस्ताव तपाईँहरू माझमा राख्नलाई खासमा बोलाएको छु। ल मैले यति बोलेँ, अब फेरि थप केही तपाईँले भन्नु। मलाई चाहिँ कस्तो लाग्छ भने पछि गएर आउँदो पिँढीको लागि चाहिँ त्यो एउटा म्युजियम जस्तै बन्छ क्या है। अब तपाईँ हामीले कल्पना गरौँ आजभन्दा 150 वर्ष पछाडि तपाईँ हामी त हुँदैनौँ होइन, तपाईँ हाम्रो चाहिँ नि शाखा सन्तानहरूले अहिले जुन किसिमले हाम्रो चाहिँ संस्कार संस्कृतिलाई हामीले पहिचान गरेर बुझेका छौँ है, त्यस्तो तरिकाले बुझ्नेछन् भन्ने चाहिँ मलाई लाग्दैन होइन। विश्वव्यापी यो प्रभाव छ नि, त्यसले गर्दाखेरि त्यो पार्कमा छिर्दाखेरि चाहिँ हाम्रो चाहिँ मौलिकता यस्तो रहेछ है भन्ने पनि चित्रित हुनु पऱ्यो क्या। त्यो एउटा खुला किताब जस्तो हुनु पऱ्यो है। त्यहाँनिर चाहिँ जस्तै सर बाहिन भन्नुभयो नि, हजुर बाहिन तपाईँको सन्तान, तपाईँको चाहिँ नि पनाती भनौँ न है, तपाईँको पनाती त्यहाँ गएर चाहिँ डुल्दाखेरि चाहिँ ए हाम्रो चाहिँ यस्तो रहेछ है, हामीले त यो पो लाउनु पर्ने रहेछ त है, हाम्रो त पुर्खाहरूले त यो पो लगाएको रहेछ त भन्ने किसिमको ज्ञान उसले चाहिँ आर्जन गर्ने गरी, जुन तपाईँहरूले अहिले भन्नुभयो अत्यन्त महत्त्वपूर्ण विषय उठाउनुभयो है। अब पहिचान त भन्छु बा हो कि होइन भन्ने किसिमको, अनि त्यसले गर्दा त्यस्तै विज्ञ मान्छेहरू समाजमा कोही जीवित हुनुहुन्छ भने जसबाट हामीले धेरै कुरा सिक्नु छ, त्यस्तो अग्रज व्यक्तिहरूलाई खोजेर उहाँहरूबाट पनि हामीले सिकेर यो काम गर्न सक्यौँ भने यो यति ठुलो यसले चाहिँ एउटा इतिहास छोडेर जान्छ जस्तो लाग्छ मलाई चाहिँ। होइन, त्यहाँ गइसकेपछि मैले अघि भने नि त 200 वर्ष पछाडि हाम्रो सन्तानले यदि उसले आफ्नो कल्चरबाट सिक्न चाहन्छ भने है, अमेरिका गएर बसिरहेको होला, अस्ट्रेलिया गएर बसिरहेको होला त्यतिखेर, अहिले नै पनि त अब थुप्रै गइराख्नु भएको छ है। मेरै घरकै कुरा गर्दा मेरो माइला दाजु अस्ट्रेलियामा बस्नुहुन्छ, जेठा युकेमा। अब त्यो भतिजीहरू भतिजोहरू अब कोही त आएको पनि छैन है। अब यदि उसलाई कुनै दिन आएर मेरो चाहिँ म को हो त, कहाँ हो त मेरो जरा भनेर चाहिँ उसलाई खोज्नु मन लाग्दाखेरि त्यो पार्कमा होइन तपाईँको चाहिँ नि छिरेपछि उसलाई चाहिँ केही ज्ञान होस्, त्यो किसिमले हामीले डिजाइन गर्नुपर्छ। हतार हतारमा है, सस्तो तपाईँको चाहिँ लोकप्रियताको लागि एकछिन गरिहालौँ भन्ने किसिमले होइन, त्यसरी नै गहन तरिकाले अध्ययन गरेर हामी अगाडि बढौँ न बेलैमा होइन, उ गरौँ होला। र त्यति गरौँ है त। आज त्यो प्रारम्भिक हाम्रो चिनजाना भयो है। अब के अरे अरू साथीहरू अब थुप्रै छ नि त, जात जातिका सङ्घ संस्थाका विभिन्न चाहिँ नि व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि चाहिँ नि सहभागी गराएर एउटा निर्णय गरौँ र त्यो निर्णयलाई चाहिँ हामीले योजनाको रूपमा अगाडि बढाउँ। आजको उपस्थितिको लागि हामी सबैको उपस्थितिको लागि धन्यवाद दिन चाहन्छु। र आजको यस हाम्रो अनौपचारिक अन्तर्क्रियात्मक छलफल यहीँ समापन भएको जानकारी गराउन चाहन्छु।